यो गणतन्त्रमा एउटा मात्रै अस्पताल बनाएको देखाऊ, हिजो जनताले निःशुल्क उपचार पाउने, आज यिनीहरूले प्राइभेट संस्था खोलेर देश धराशायी पारेका छन्। विदेशीको डलर खाएर धर्ममा राजनीति गर्नु हुँदैन भन्छन्। हामी धर्ममा राजनीतिकमा धर्म गर्छौँ, राजनीतिकमा पाप गर्दैनौँ। हामी धार्मिक राजनीति गर्छौँ। आज यो देशमा 37,692वटा तपाईँको स्कुलहरूमध्ये हिजो पञ्चायतकालदेखि राजाका पालामा 33,000 स्कुल बनेका छन्। यो म उभिएको मञ्चको पछाडिको स्कुल पनि राजा होइन राणाका पालामा बनेका स्कुलहरू छन्। ल देखाउनुहोस् त एउटा, न स्वास्थ्य, न त शिक्षा, न रोजगारी। प्रधानमन्त्री प्रचण्डजी 8 वर्षको हुँदाखेरि, जम्मा उहाँ 8 वर्षको हुनुहुन्थ्यो, शमशेर बहादुर तुम्बाम्फे भन्ने जनजातिको छोरा यो देशको मन्त्री भइसक्नु भएको थियो। अर्को प्रचण्डजी भर्खर 30 देखि 40 को हुँदाखेरि नेपालको इतिहासमा पहिलो पटक जनजातिको छोरा मरिनमाङ सिंह श्रेष्ठ यो देशको प्रधानमन्त्री हुनुहुन्थ्यो। जनजातिका छोरा हिजो राजाका पालामा मन्त्री भएका थिएनन्, थिए। यो झुटो कुराको प्रचार गरियो। बाबुरामजीले बेला बेला भन्ने गर्नुहुँदो रहेछ, म त राजाका पालामा त स्कुलै थिएन भन्नुभएछ। राजाका पालामा स्कुल हुँदैन हो भने 2026 सालमा तपाईँले गोर्खाबाट बोर्ड फर्स्ट कसरी गरेको? गोर्खामा तपाईँले पढेर एसएलसी पास गरे हो। 2034 सालमा तपाईँ कोलम्बो स्कलरसिप अन्तर्गत तपाईँ भारत पढ्न गएको, त्यतिखेर पनि नेपालमा पञ्चायत शासन थियो। हामी देशभरि जानेछौँ। आज नेपालका 77वटा जिल्लामा हामीले सिडिओ कार्यालयमा विज्ञप्ति बुझाएका छौँ र यहाँ केन्द्रमा विशेष गरेर सम्माननीय प्रधानमन्त्रीलाई हाम्रो पार्टीका अध्यक्षज्यूको नेतृत्वमा आज हामीले 40 बुँदे माग बुझाएका छौँ। यो मागको यदि सम्बोधन भएन, यो देश वैदिक सनातन सहितको हिन्दू राष्ट्र भएन, यदि प्रदेश खारेज गरिएन भने राष्ट्रिय प्रजातन्त्र पार्टी पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म सडक र सदन दुईटै ठाउँबाट सशक्त आन्दोलनमा अगाडि बढ्छ भन्ने कुराको उद्घोष गर्न चाहन्छु। हामी किन गरिरहेका छौँ? हामी यो संसदीय व्यवस्थालाई ठाडो चुनौती दिइरहेका छौँ। नेपालको संविधान 2072 को धारा 274 ले हामीलाई स्पष्ट अधिकार दिएको छ। यही संविधानभित्र बसेर, यही संसदभित्र बसेर संसदबाटै राज संस्था, हिन्दू राष्ट्र र सङ्घीयताको खारेजी गर्न सकिन्छ भन्ने स्पष्ट कानुनको धारामा लेखिएको छ। हामी यसको पूर्ण प्रयोग गर्छौँ। अर्को कुरा, आज हामी किन आन्दोलन गरिराखेका छौँ त? सबभन्दा पहिलो कुरा, एउटा भनाइ छ, कुनै पनि मुलुकलाई ध्वस्त पार्नका लागि हतियार दिएर सेना पठाउनु पर्दैन। त्यो देशभित्रको धर्म, संस्कृति र इतिहासलाई मेटाइदिएपछि राष्ट्र खतम भइहाल्छ, मुलुक खतम भइहाल्छ भन्ने एउटा महामानवको भनाइ थियो। आज हाम्रो देश त्यही भइरहेको छ। विश्वका 81% हिन्दूहरू छौँ हामी। विश्वभरि छरिएका हिन्दूहरूमध्ये नेपालमा जति जनसङ्ख्या नेपालको छ त्यसको झन्डै 81% हिन्दूहरू छौँ। झन्डै वैदिक सनातनको कुरा गर्ने हो भने 92 देखि 93% वैदिक सनातन छौँ। तर विदेशीको डलर खाएर धर्ममा राजनीति गर्नु हुँदैन भन्छन्। हामी धर्ममा राजनीतिकमा धर्म गर्छौँ, राजनीतिकमा पाप गर्दैनौँ। हामी धार्मिक राजनीति गर्छौँ र वैदिक सनातन सहितको हिन्दू राष्ट्र चाहिन्छ। यो हाम्रो अस्तित्वको लडाइँ हो भनेर हामी अगाडि बढ्न चाहन्छौँ। आज विश्वका क्रिस्चियन देशहरू हुने, विश्वभरि छरिएका धेरै देशहरू क्रिस्चियन राष्ट्र हुने, मुसलमान राष्ट्र हुने, अनि नेपाल चाहिँ हिन्दू राष्ट्र किन नहुने? किन नहुने? यो कुरा गर्दै गर्दा केही डलरवादी साथीहरूले भन्ने गर्नुहुन्छ, धर्ममा राजनीति गर्यो भन्नुहुन्छ। तपाईँहरूले गरे होइन धर्ममा राजनीतिक। हुँदा खाँदाको हिन्दू राष्ट्र तपाईँले के आधारमा तपाईँको नेपालको हिन्दू राष्ट्रलाई खारेज गर्नुभयो? के तपाईँले जनमत सङ्ग्रह गर्नुभयो? जनमत सङ्ग्रह गर्नु भएन। के तपाईँले सडकमा आन्दोलन गरेर हिन्दू राष्ट्र फालेको हो? 2062-63 सालको आन्दोलनमा तपाईँको 12 बुँदे सम्झौतामा कहाँनिर लेखेको छ कि हिन्दू राष्ट्र खारेज गर्नुपर्छ भनेर? त्यो कहीँ पनि लेखेको छैन। 2062-63 सालको जनआन्दोलन जुन भनिन्छ त्यो आन्दोलन संसदलाई पुनः स्थापना गर्नका लागि थियो। त्यो आन्दोलनको अहिले पनि दफा दफा पढ्नुहोस्, न त राज संस्था फाल्ने कुरा थियो, न त हिन्दू राष्ट्र फाल्ने थियो, न त यो खर्चिलो सङ्घीय व्यवस्था ल्याउने थियो। यो त विदेशीले डलर खुवाएर बानेश्वरको बिल्डिङभित्र बसेर राजा वीरेन्द्रले बनाइदिएको बानेश्वरको बिल्डिङभित्र बसेर विदेशी दलालहरूले लादेको व्यवस्था हो। यसलाई हामी खारेज गर्छौँ भनेर हामी अगाडि बढिरहेका छौँ। संसारभरि व्यवस्था परिवर्तन दुई प्रकारले हुन्छ। एउटा व्यवस्था परिवर्तन सडकको आन्दोलनले हुन्छ, एउटा व्यवस्था परिवर्तन जनताको जनमतले हुन्छ। 2036 सालमा पनि नेपालमा जनमत सङ्ग्रह भएको छ। तीनटा मुद्दा विशेष गरेर राज संस्था, हिन्दू राष्ट्र र सङ्घीयताको बारेमा। ल भन्नुहोस्, जनमत सङ्ग्रह भयो? नेपालको कुनै पनि जनतालाई गएर जनमत सङ्ग्रहमा हिन्दू राष्ट्र चाहिँदैन भनियो? भनिएन। ल 62-63 सालको आन्दोलनको कहाँनिर कुन नारा कुन दफामा लेखेको थियो कि हिन्दू राष्ट्र खारेज गर्ने भनेर? अनि कहाँनिर लेखेको थियो राज संस्था फाल्ने भनेर? यदि 62-63 सालको जनआन्दोलनले यदि राज संस्था फाल्दो हो त 2063 साल वैशाख 11 गते राज संस्था जान्थ्यो, 2065 साल जेठ 15 गते होइन। यो कुरा इतिहासले साँच्चै छ। आज विदेशीहरूको डलर खाएर सीमित मात्रामा यो गर्न पाइँदैन। आज देश कङ्गो बन्यो। मुलुकको आर्थिक अवस्था 8 खर्ब रुपियाँ आज हाम्रो वैदेशिक 8 खर्ब रुपियाँ आज हामीले प्रदेशका नाममा खर्च गरिरहेका छौँ। 36,000 जनप्रतिनिधि पालिरहेका छौँ। युवाहरू लाखौँ, एक वर्ष अहिले 6 महिनामा 3 लाखभन्दा बढी युवाहरू विदेश गइरहेका छन्। यी सबै कुरालाई समस्याको समाधान गर्नका लागि हामीले सोचेका छौँ प्रदेशलाई खारेज गर्छौँ, त्यहाँबाट 8 खर्ब बच्छ। त्यो 8 खर्बलाई लिएर हामी उद्योग कल कारखानामा लगानी गर्छौँ, वैदिक सनातन सहितको हिन्दू राष्ट्र बनाउँछौँ, विश्वभरिका झन्डै 60 करोड बुद्ध धर्मावलम्बीलाई नेपाल ल्याउँछौँ, विश्वभरिका झन्डै 121 करोड हिन्दूहरूलाई नेपाल ल्याउँछौँ, नेपालको अर्थव्यवस्था परिवर्तन गर्छौँ र विदेशमा गएर बेल्चा हान्नु पर्दैन, नेपालमै बसेर तपाईँको होटल व्यवसाय गरेर हजारौँ लाखौँ नेपालीहरूको जीवन यहीँ सुरक्षित गर्छौँ भनेर हामीले मुद्दा उठाएका छौँ। हामीले सामान्य कुरा होइन यो। सुन्दा कसैलाई सामान्य लाग्ला, कसैलाई हेर्दा सामान्य लाग्ला, तर यो सामान्य कुरा छैन। तपाईँलाई आज पनि म याद दिलाउन चाहन्छु, आज सरकारी विद्यालयको अवस्था के छ, स्वास्थ्य अवस्था के छ? मलाई आज अलिकति व्यक्तिगत रूपमा गयो नभन्नु होला, म आज यो दुई तीनवटा कुरा देखाउँदैछु। यो नेपालमा अहिले स्वास्थ्य अवस्था सुधारिएन भनेर धेरैले विरोध गरेको देख्छु। मैले आज अस्पतालको एउटा लिस्ट ल्याएको छु। नेपालका क्षेत्रीय अस्पतालमध्ये राजाका पालामा पश्चिमाञ्चल क्षेत्रीय अस्पताल पोखरा, मध्यपश्चिमाञ्चल क्षेत्रीय अस्पताल वीरेन्द्रनगर सुर्खेत, पूर्वाञ्चल क्षेत्रीय अस्पताल धरान लगायत नेपालका तपाईँको आएर विकास क्षेत्रमा मात्रै अञ्चल मात्रै 11वटा अञ्चल अस्पताल, जस्तै मेची अञ्चल अस्पताल भद्रपुर, कोशी अञ्चल अस्पताल विराटनगर, सगरमाथा अञ्चल अस्पताल राजविराज, जनकपुर अञ्चल अस्पताल जनकपुर, नारायणी उपक्षेत्रीय अञ्चल अस्पताल वीरगञ्ज, त्यसै गरी सगरमाथा अञ्चल अस्पताल राजविराज भइगयो, त्यसै गरी बागमती अञ्चल अस्पताल, लुम्बिनी अञ्चल अस्पताल बुटोल, धौलागिरी अञ्चल अस्पताल बागलुङ, गण्डकी अञ्चल अस्पताल पोखरा, राप्ती अञ्चल अस्पताल घोराई त्रिभुवन नगर दाङ, कर्णाली अञ्चल अस्पताल जुम्ला, भेरी अञ्चल अस्पताल नेपालगञ्ज बाँके, सेती अञ्चल अस्पताल धनगढी, कैलाली, त्यसै गरेर यति अञ्चल अस्पताल र टिचिङ पनि 2038 सालमा बनाएको, पाटन 2049 सालमा 39 सालमा बनाएको। यो गणतन्त्रमा एउटा मात्रै अस्पताल बनाएको देखाऊ। हिजो जनताले निःशुल्क उपचार पाउने, आज यिनीहरूले प्राइभेट संस्था खोलेर देश धराशायी पारेका छन्। आज यो देशमा 37,692वटा तपाईँको स्कुलहरूमध्ये हिजो पञ्चायतकालदेखि राजाका पालामा 33,000 स्कुल बनेका छन्। एउटा नयाँ स्कुल बनाएर देखाऊ। यो म उभिएको मञ्चको पछाडिको स्कुल पनि राजा होइन राणाका पालामा बनेका स्कुलहरू छन्। ल देखाउनुहोस् त एउटा। न स्वास्थ्य, न त शिक्षा, न रोजगारी। अब यो भनिगर्दाखेरि भन्लान् फेरि, ओहो जनजाति आदिवासीका छोराछोरीलाई सत्तामा पुर्यायौँ भन्दा रहेछन् बेला बेला। म आज एउटा रिपोर्ट देखाउन चाहन्छु। मैले सकिहालेँ। अब यो आन्दोलनको नेतृत्व गर्ने सम्माननीय प्रधानमन्त्री प्रचण्डजी 8 वर्षको हुँदाखेरि, जम्मा उहाँ 8 वर्षको हुनुहुन्थ्यो, शमशेर बहादुर तुम्बाम्फे भन्ने जनजातिको छोरा यो देशको मन्त्री भइसक्नु भएको थियो, वेदानन्द झा मन्त्री भइसक्नु भएको थियो।
प्रचण्डजी 20 देखि 25 वर्षको हुँदा हिरालाल विश्वकर्मा, बुद्धिमान तामाङ, मरिजमान सिंह श्रेष्ठ यो देशको मन्त्री भइसकेका थिए। प्रचण्डजी 25 देखि 30 वर्षको हुँदा ध्यानबहादुर राई, सरस्वती राई, रामानन्द यादव, दुर्त प्रसाद गुरुङ, शालिग्राम चौधरी, बालाराम घरती मगर, विजय प्रकाश थेबे, डम्बरनारायण यादव, आम गदडी लामा, जितबहादुर नेपाली, मरबहादुर गुरुङ, डेली किशोर राई त यो देशको मन्त्री भइसकेका थिए। कि जनजातिका छोरा हिजो राजाका पालामा मन्त्री भएका थिएनन्? थिए। यो झुटो कुराको प्रचार गरियो। अर्को प्रचण्डजी भर्खर 30 देखि 40 को हुँदाखेरि नेपालको इतिहासमा पहिलो पटक जनजातिको छोरा मरिनमान सिंह श्रेष्ठ यो देशको प्रधानमन्त्री हुनुहुन्थ्यो। त्यति मात्र होइन, मरिनमान सिंह श्रेष्ठ प्रधानमन्त्री, फतेमान सिंह थारू मन्त्री, स्वयं प्रचण्डजीले जहाँबाट निर्वाचन लड्नुभयो चितवनबाट, चितवनबाटै दलितको छोरा ऋषि बाबु परिवार राष्ट्रिय सभाको सदस्य हुनुहुन्थ्यो। अनि के दलित त्यतिखेर सत्तामा थिएनन्? यस्तो झुटो कुरा गर्न पाइँदैन भन्ने कुरा मलाई लाग्छ। त्यो भएको हुनाले अब बाबुराम भट्टराईजीले भन्ने हुनुहुन्छ बेला बेला जनजातिका छोराछोरीहरू सेना पुलिसमा त सिपाही मात्रै थिए भनेर झुटो कुरा गर्नुहुन्छ। म आज एउटा नाम भन्न चाहन्छु। बाबुराम भट्टराई कलेजमा गएर ढुङ्गा हान्दै गर्दा पहलमान सिंह लामा यो देशको नेपाल प्रहरीको चिफ साहब हुनुहुन्थ्यो, यो याद गर्नुहोस्। बाबुराम भट्टराईजी विदेशीको दलालीकरण गर्दै गर्दा, दलाल बन्दै गर्दा यो देशमा रोमबहादुर थापा मगर नेपाल प्रहरीको आइजिपी हुनुहुन्थ्यो, यो कुरा याद राख। त्यसै गरी बाबुरामजी भारतमा गएर यसो नेपालमा बम पड्काउनु पर्यो, जनजातिका छोराछोरी दलितलाई उचालेर बाहुनले नै फेरि राज्य गर्नु पर्यो भनेर सोचिरहँदा खड्कजित बराल यो देशको आइजिपी हुनुहुन्थ्यो। त्यसै गरी दुर्लभ थापा मगर, दिलबहादुर लामा, टाढा त होइन, बाबुरामजी बन्दुक बोकेर जङ्गलमा गएर जनजातिका छोराले पुलिस आर्मीको ठुलो पद पाएनन् भनेर भाषण गर्दै गर्दा हाम्रै पार्टीका अहिले मान्य सदस्य ध्रुवबहादुर प्रधान नेपाल प्रहरीको आइजिपी हुनुहुन्थ्यो। यो कुरा याद राख्नु, यी झुटा कुरा। र अर्को कुरा बाबुरामजीले बेला बेला भन्ने गर्नुहुँदो रहेछ, म त राजाका पालामा त स्कुलै थिएन भन्नुभएछ। राजाका पालामा स्कुल हुँदैन हो भने 2026 सालमा तपाईँले गोर्खाबाट बोर्ड फर्स्ट कसरी गरेको? गोर्खामा तपाईँले पढेर एसएलसी पास गरे हो। 2034 सालमा तपाईँ कोलम्बो स्कलरसिप अन्तर्गत तपाईँ भारत पढ्न गएको, त्यतिखेर पनि नेपालमा पञ्चायत शासन थियो। राजाका पालामा सब चिज थिएन भन्ने कुरा गलत बुझाइ। त्यही भएर साथीहरू सबैलाई म अनुरोध गर्छु, गलत भ्रमको खेती बन्द गरौँ। आज पनि हाम्रो पार्टीको अध्यक्ष जनजातिको छोरा छन्। यदि हिम्मत र दम छ भने माओवादीले आफ्नो पार्टीको अध्यक्ष प्रचण्ड बाहुन होइन, जनजातिको छोरा गराएर देखाऊ, त्यसपछि हामी कहाँ जान्छौँ? यो कारणले गर्दाखेरि जातीय दङ्गा गराएर, दाजुभाइ बिचमा भडबडाएर बेसरी तपाईँको राजनीति गरौँला सोचेका छन्, ती सपना गए।